अनि यहाँ दिदीले बनाउँदै हुन्छ बोकर तोप जुली।
בוקר טוב.
अब यो 1 घन्टा चाहिँ यसरी पकाएर छोड्ने, सबै हालिसकेपछि त्यस पछाडि पित्रेजिलिया हाल्ने। ओके, लसिम बिफनिम।
אתה רואה? ככה. עוד אחד אני שמה.
ओत्चत माइम।
בטח, בטח.
सो धेरैजनालाई इजरायलको अवस्था कस्तो होला भनेर जान्न मन लागिरहेको होला। अहिले इजरायलमा अलिकति शान्त छ, पहिलाको भन्दा अलिकति भन्दा पनि धेरै शान्त छ। त्यस्तो साह्रो साइरेनहरू बजेको छैन, काहीँ कतै त बजि नै राखेको छ किनभने। So hello everyone, good morning and welcome back to my new another vlogs. घरमा कोही पनि छैन भन्दा पनि बाजे र म र खाना पकाउने दिदी चाहिँ यहीँ घरमै छौँ। अनि बिहान सफा गर्ने दिदी चाहिँ घर सफा गरेर गइसक्नु भयो भने बोजू पनि गइसक्नु भएको छ हस्पिटल। हिजो नै मैले भनेको थिएँ बोजूको चाहिँ 3 देखि 4 डेजसम्म चाहिँ लाग्छ अरे उसको उपचार हुन। त्यस पछाडि बोजूलाई घरमा ल्याउनुहुन्छ, ज्वाइँले लिएर जानुभएको छ भने अहिले चाहिँ हाम्रो घरमा खाना पकाउने दिदीले हामीलाई खाना बनाइदिँदै हुनुहुन्छ। बाजे र मेरो लागि के बनाउँदै हुनुहुन्छ म त्यो देखाइहाल्छु। र मैले उसलाई भनेको छु तपाईँको म भिडियो पनि गर्छु है भन्दाखेरि हुन्छ भनेर भन्नुभएको छ। यहाँनिर चाहिँ कसैको भिडियो र फोटो खिच्नु अगाडि सोध्नुपर्ने हुन्छ, यदि नसोधी गऱ्यो भने एकदमै ठुलो कारवाहीमा परिन्छ। सो यहाँनिर खाना पकाउने दिदीले तरकारी बनाइदिँदै हुनुहुन्छ बाजे र मलाई, चिकन अनि तपुवा खदामा। तपुवा खदामा भनेको आलु एकदम दामी बनाउँदै हुनुहुन्छ, बबाल बबाल छ।
אתה רואה, דים?
हेर्नु न, बन्नी चाहिँ सकेको छैन, हेर्दाखेरि त बबाल छ। अनि यहाँ दिदीले बनाउँदै हुनुहुन्छ बोकर तोप जुली।
בוקר טוב.
תודה. מה את עכשיו עשית?
עכשיו שמתי שתי כפיות מרק עוף.
כן.
עכשיו מלח, כפית, כפית מלח.
כן, כן. כן.
עכשיו אני שמה במים, ככה, מים חמים הרתחתי.
כן. כן. זה קוראים תבלינים, נכון?
זה תבלינים, כן, תבלינים.
नेपालीमा मरमसला, קוראים नेपाली मर मसला।
מר מסאלה. זה נקרא תבלינים בנפאלית.
כן. כן.
עכשיו אתה רואה, אני מערבבת דים, ככה הכל, הכל, הכל.
כן. यसलाई चाहिँ मजाले हल्लाउनु पर्छ अरे।
עכשיו,
मरमसला सबै बनाइसकेपछि चाहिँ त्यो माथि चिकन माथि हाल्ने भनेर भन्दै हुनुहुन्छ। अनि त्यसलाई चाहिँ हिब्रूमा तब्लेनिम भनिन्छ है त। ओके, लसिम बिफनिम।
אתה רואה? ככה.
כן.
עוד אחד אני שמה.
ओत्चत माइम।
בטח, בטח. רגע, אני לא אוהבת לכלוך.
כן.
מערבבת הכל.
את אוהבת חריף?
וואו, מאוד מאוד מאוד. מאוד מאוד.
हाम्रो दिदीलाई पनि पिरो मनपर्छ अरे।
דג, אבל דג.
דג חריף.
רק דגים. אם אתה רוצה שאני אביא לך, אתה אוהב חריף?
כן, כן.
וואו, זה אש. אתה יודע מה זה אש?
כן, כן. כן.
פייר.
כן, כן.
ככה אני אוהבת. עכשיו דים, תראה מה אני עושה.
כן.
מכסה, לוקחת עגבנייה, שמה בלמעלה.
अब यहाँ सबै मरमसला हालिसकेपछि चाहिँ टमाटरलाई काटेर हाल्नुहुन्छ अरे यसरी।
ככה, מגרדת.
כן. जे यो के म कोरिम जे रेसेक।
זה יוצא, כן, אבל זה מוסיף טעם המון.
כן.
עושה את זה אדום, את הרוטב.
यसले चाहिँ यहाँनिर रातो बनाउँछ अरे टमाटर हालेपछि भन्नुभएको। बे कोरिम जे अकोल।
זה תבשיל תפוח אדמה עם עוף.
यसको नाम चाहिँ तफसिल तपुवा खादामा ओ।
תבשיל תפוח אדמה עם עוף. עכשיו תראה דים, ככה אני עושה, מלמעלה.
כן. כן. וואו.
מה שעכשיו דים?
עכשיו 12:20.
ב-1:20 זה מוכן.
כן.
שעה, שעה בול.
अब שעה. यो
עכשיו, 10 דקות לפני שזה מוכן, אני לוקחת פטרוזיליה ושמה למעלה, ופיניש.
כן, לערבב. כן. अब यो 1 घन्टा चाहिँ यसरी पकाएर छोड्ने, सबै हालिसकेपछि त्यस पछाडि पित्रेजिलिया हाल्ने।
בסוף, פטרוזיליה.
כן, लास्टमा।
זה פשוט, נכון, דימו?
כן, פשוט.
שום, טיגון שום, בצל, אחר כך את העוף אני לוקחת, אחר כך לוקחת תפוח אדמה מטגנים, ושמה תבלינים, ראית?
כן, כן. כן.
עם מים חמים, שתי כוסות.
כן.
זה שתי כוסות, משהו כזה.
כן.
מבשלים שעה.
שעה.
שעה, ופרפקט.
כן.
יוצא.
ल, अब 1 घन्टापछि यो दामी हुन्छ नि, यो माथि चाहिँ पित्रेजिलिया हाल्ने।
10 דקות לפני שזה מבושל, הבנת?
पाकेको 10 मिनट पछि चाहिँ हाल्ने अरे यहाँनिर। पित्रेजिलिया भनेको चाहिँ त्यो तितेपाती जस्तो हुन्छ, काटेर।
אתה אוהב פטרוזיליה, נכון?
כן, כן.
דים.
अनि हो
כן, זה טעים. יש אורז, נכון, דים?
כן, כן. भात छ भनेर सोध्दै हुनुहुन्छ, भात पनि छ। अहिले चाहिँ फिलहाल यस्तो हुँदैछ यो बबाल बबाल। सो पित्रेजिलिया पनि हालिसक्नु भएको छ दिदीले, कस्तो बन्यो है त फाइनल हाम्रो, त्यो पनि म देखाइहाल्छु है त तपाईँहरूलाई। बाल बन्यो लास्टमा यो पित्रेजिलिया भनेको चाहिँ यो हो है।
अनि यस्तो बनिएको छ।
זה טוב?
תודה רבה जुली, תודה।
בבקשה, לבריאות, לבריאות.
Thank you very much.
You're welcome, you're welcome.
So एकदमै मिठो बनाउनु भएको थियो। अनि बाजे र मैले त खाइसकेँ भरि, भाँडा पनि माझिसकेको। आज त हेर्नु न, बाजे र म मात्रै खाना खाने, दुईजनाको भाँडा पनि कति थोरै। बोजू नहुँदा पनि घर पुरै शून्य लाग्ने क्या, के नभएको जस्तो नभएको जस्तो लाग्ने। बोजू हुँदा त बात गरिरहनु हुन्थ्यो नि त मसँग, अनि बोलाइरहनु पनि हुन्थ्यो। एकदम आज चाहिँ शून्य लागिरहेको छ। अनि बाजे पनि यहाँ टिभी हेर्दै हुनुहुन्छ भने खतुल पनि यहाँनिर टिभी नै हेरिरहेको छ सुतेर, अहिले चाहिँ निदाइरहेको छ। यो भनेको एकछिन हावा खानु आएको छु भने अब आइसक्रिम पनि खाने। बेलुकाको 5 बजेर 28 मिनट गएको छ। जाडो भएको भएर यहाँनिर मान्छेहरू त्यति साह्रो छैन। 12 रुपियाँमा 3टा आइसक्रिम छ, अनि एउटा किन्दाखेरि चाहिँ 5 रुपियाँ पर्छ भने मैले चाहिँ 3टा किनेको छु। यहाँनिर चाहिँ सबै आइसक्रिम मात्रै पाउँछ। I buy for you ice cream. अत खोल तिकाक सबैले चाहिँ तकजिक अनि बास आमा। सो बाजे र म आइसक्रिम खान थाल्यौँ। कहाँ बसेर भन्नु न, हामी बसेको थियौँ ठ्याक्कै यहाँ ब्रिजमा। अनि यहाँबाट हेर्नु न, जुन र तारा पनि देखिरहेको छ, यतापट्टिको भ्यू पनि देखिन्छ अनि यतापट्टिको पनि देखिन्छ। अनि बाजे यहाँनिर हुनुहुन्छ अनि म यहाँनिर। रातितिर घुमेर घुम्न पनि मजा आउँछ क्या, एकदम बेलुका हुन्छ। अनि बाजेको चाहिँ एउटा थेरापी हो क्या बाहिर घुमाउनको लागि, त्यो भएर पनि हामी बाहिर निक्लिनै पर्ने हुन्छ। सो बाजे र म बाहिर घुम्ने कार्यक्रम सकेर पनि घरमा आइपुगिसक्यौँ अनि खाना पनि खाइसक्यौँ। सो धेरैजनालाई इजरायलको अवस्था कस्तो होला भनेर जान्न मन लागिरहेको होला। अहिले इजरायलमा अलिकति शान्त छ, पहिलाको भन्दा अलिकति भन्दा पनि धेरै शान्त छ। त्यस्तो साह्रो साइरेनहरू बजेको छैन, काहीँ कतै त बजि नै राखेको छ, किनभने लेबनानसँग मात्रै लडाइँ स्टप भएको हो भने अरू देशसँग भने भइ नै राखेको छ। यहाँबाट धेरै मानिसहरू लगेको छ नि त उता उता, त्यो नफर्काएसम्ममा त्यो लडाइँ भइराख्ने भनेर भनिरहेको छ यहाँको टेलिभिजनहरूले। त्यसमा एउटा हाम्रो नेपाली पनि परेको छ जसको नाम हो दिपेन जोशी। त्यो मैले पहिल्यैदेखि भन्दै आइरहेको, उहाँहरू सबैजना उहीँ हुनुहुन्छ। 101 जना मानिस चाहिँ अझै पनि उहीँ नै छ र 524 दिनभन्दा बढी भइसक्यो होला आजसम्ममा। अहिलेसम्ममा उहाँहरूको कुनै पनि खबरमा आएको छैन भने उनीहरूसँग कन्ट्याक्ट पनि गर्न सकेको छैन र उनीहरू पनि कन्ट्याक्टमा आउनु सकेको छैन। त्यही भएर पनि यहाँनिर अरू देशसँग चाहिँ लडाइँ भइ नै राखेको छ र कहीँ कतै अलार्महरू साइरनहरू पनि बजेको भनेर भनिरहेको छ। तर पहिलाको जस्तो एकदमै डरलाग्दो र डेली हुन्छ नि, जति बेला पनि जे पनि हुन सक्ने खालको अवस्था चाहिँ छैन। अहिले सामान्य मानिसहरू सबै आफ्नो काममा बाहिर पनि खुलेलाम छाती फर्काएर चाहिँ मानिसहरू चाहिँ हिँडडुल गर्न थालिसकेको छ। अहिले चाहिँ शान्त छ भनौँ न यो बेलासम्ममा चाहिँ। सो मैले त बाजेलाई पनि सुताइदिइसकेँ अनि खतुल चाहिँ आज यहीँनिर सुत्ने रहेछ। यो आज बाहिर पनि गएन, जाडो छ नि त, त्यो भएर पनि हुनसक्छ। यसको छ नि त जिन्दगी, मस्त सुतेको छ यसलाई। खतुल सुत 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 सुत, तन्के तन्के सुत है। सो बोजू भने हस्पिटलमै हुनुहुन्छ, बाजेलाई मैले सुताइदिइसकेँ, अब म पनि सुत्नुपर्ने हुन्छ। अनि आज हामीले दिनभरि के के गऱ्यौँ, मैले कस्तो कस्तो कामहरू गरेँ तपाईँहरूले हेरि नै हाल्नुभयो। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला। अनि मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। कमेन्टमा धेरै त्यस्तो लेखिदिइराख्नु पनि पर्दैन, सिर्फ लभको रियाक्ट मात्रै राखिदिनु भयो भने पनि मलाई एकदमै सपोर्ट हुनेछ। तपाईँहरूले माया गरेको देखिन्छ नि त। मैले रिप्लाई चाहिँ त्यति दिन पाउँदिनँ किनभने काम नै यस्तै छ नि त। मेरो चाहिँ 24 घन्टा जस्तो अहिले सुत्न पाउँदैन। बाजेको अहिले मेन्टली एकदमै डिस्टर्ब छ, बाजेलाई धेरै रोगहरू छ। मैले पहिला नै भनेको बाजेको चाहिँ डेमेन्सिया, अल्जाइमर अनि यो पुरै जिउ दुख्ने अनि पार्किन्सन, यति धेरै रोगहरू छ। त्यसले गर्दाखेरि बाजे त्यति मजाले सुत्नुहुन्न, जति बेला पनि उठ्नुहुन्छ। अनि बाजे उठेपछि म पनि उठ्नुपर्ने हुन्छ। इजरायलमा केयर गिभरमा काम गर्नुहुन्छ भने त तपाईँहरूले यो कुरालाई फिल गर्न सक्नुहुन्छ। त्यो भएर त्यति सुत्न पाउँदिनँ। अनि मोबाइलमा अनि भ्लग पनि बनाउनु पऱ्यो, एडिट पनि गर्नु पऱ्यो, अपलोड पनि गर्नु पऱ्यो नि त होइन। सो I hope आजको भ्लग पनि तपाईँलाई मन परेन, मन पऱ्यो भने फेरि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.